नमस्कार, आज हामी जाँदैछौँ लालान्डियामा, which is one of the best family resort in Denmark. हाम्रो प्लान चाहिँ घरबाट कति 9 बजे निस्किने थियो, तर ऊ चाहिँ 8 बजे नै गाडीमा आएर रेडी भएर उठेर बसिरहेको छ। अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बज्यो। अब हामी चाहिँ यहाँबाट साथीको घरमा गएर अनि हल्का नास्ता गरेर अनि साथीहरूसँगै त्यहाँबाट निस्किन्छौँ। सो हामी चाहिँ अहिले छौँ सेलेनमा, ग्लोस्ट्रपमा, र हामी जानुपर्ने चाहिँ लल्यान्ड, र यसको टोटल डिस्टेन्स छ 155 किलोमिटर र लाग्ने समय चाहिँ 1 घन्टा 32 मिनट। अबको 10 मिनटमा चाहिँ हामी ह्यासले पुग्छौँ। त्यहाँ गएर साथीहरूको घरमा नास्ता गरेर अनि हामी सबैजना त्यहाँबाट सँगै निस्किन्छौँ। अब यहाँ सबै भिडियो त खिचिएन, तर अब खाना खाएर अब हामी निस्किने बेला भयो। केटाकेटीहरूलाई मिलाउन सकस छ। अब यहाँबाट निस्किएपछि अब चाहिँ सायद यहाँबाट 1 घन्टामा पुगिन्छ होला। र आज बिदाको दिन भएर खासै बाटोमा ट्राफिक पनि छैन, त्यही भएर we'll get there on time. Okay, अब त सिधै लालान्डिया हो। अब 2-4 मिनटपछि 130 किलोमिटर पर आवरको बाटो आउँछ, अनि 130को बाटोमा सर र हाइवे पनि टोटल्ली खाली छ। आज समर होलिडे भएर खासै बिजी पनि छैन। सो let's see. ल यार, एउटा ब्रोको सायरी सुन्नु पर्यो।
साउनका महिना पवन करे सोर, जियरा रे लागे ऐसे मन न लागे मोर।
हाम्रो उस्तादको यो मन बहलाउने सायरीपछि अब एउटा इन्फर्मेटिभ कुरा गरौँ। अब हामी जुन ब्रिजमा आउँदैछौँ त्यो चाहिँ one of the longest suspension bridge in the world हो। यसको डेनिसमा चाहिँ यसलाई स्टोबेल्ट भन्छ, तर इङ्ग्लिसमा चाहिँ the great belt bridge भन्छ। यो ब्रिजको टोटल लेन्थ चाहिँ 6790 मिटर्स छ, अनि यसको टोटल हाइट 254 मिटर्स, अनि वाटर लेभलबाट चाहिँ यो 65 मिटरको हाइटमा छ। यो डेनमार्कको सेलेन र फ्युन जोड्ने ब्रिज चाहिँ 1991मा बन्न सुरु भएर 1998मा चाहिँ सकेको थियो। यो अब गाडी मात्र हिँड्ने ब्रिज नभएर यो यसमा ट्रेन पनि हिँड्छ। यसको ठ्याक्कै तलपट्टि ट्रेनको लिफ्ट पनि छ। ओ यार, यो ठाउँको एकदम रमाइलो मेमोरी छ। रमाइलो त के भन्ने, तर लास्टचोटि हामी साथीहरूसँगै आएर अनि फर्किने बेलामा भोक लागेर खाजा खान यहाँ गाडी रोकेको थियौँ। मैले ब्याक गर्ने बेलामा चाहिँ अर्को गाडीसँग ठोकिएछ गाडी। मान्छेहरू आएर सानो एकछिन झमेला पनि गरे, तर राम्रैसँग सर्ट आउट भयो। तर but then it's a memory, सधैँ सम्झिने मेमोरी भएको छ। अब चाहिँ हामी अलमोस्ट आइपुग्यौँ। केटाकेटीहरू एकदम एक्साइटेड भइरहेका छन् र उनीहरूले चाहिँ कहाँ कहाँ लालेन्डाको फ्ल्याग पनि देखे भन्दैछन्।
1986मा सुरु भएर 1992मा चाहिँ फुल फेजमा ओपन भएको यो लालान्डिया टोटल 8,50,000 स्क्वायर मिटरमा फैलिएको छ। यो वाटर पार्क चाहिँ भएन है, वाटर पार्कभन्दा बाहेक पनि अरू थुप्रै मनोरञ्जनका व्यवस्थाहरू छन्, चाहे बच्चाहरूको लागि होस् ठुलो मान्छेहरूको लागि होस्। लास्ट टाइम म आउँदा चाहिँ मेरो बच्चाहरू वाटर पार्क जानुभन्दा अगाडि नै टायर्ड भइसकेका थियो अरू कुराहरू खेलेर। त्यस्तै ठुलो मान्छेहरूको लागि पनि थुप्रै जस्तै बोलिङ भयो, आइस स्केटिङ भयो लगायतका अन्य थुप्रै मनोरञ्जनका सामग्रीहरू छन् यहाँ।
Rose.
एक घन्टा काममा जानु मलाई त काम टाढै नलागेर, तिमीलाई त टाढै लाग्यो।
एक घन्टा टाढा भन्दा ठिकै हो, तर बाटो कस्तो खाली यार।
अँ,
यहाँ पनि खाली छ नि भाइ।
What's up, bro? Lalandia, Lalandia. त्यसले खसललाई उहाँ पहिला एउटा फोटो खिचौँ अनि त्यसपछि जाउँ है।
यो फोटो खिचौँ भन्ने चाहिँ हाम्रो बोस पूजा, उसले भनेपछि नमान्ने कुरै भएन। अब हामी यहाँ कति मिनट लाग्छ दुईवटा फोटो खिच्छौँ। जहाँसम्म लाग्छ टिकट चाहिँ अब अनलाइन किन्दा अलिकति सस्तो पर्छ, त्यस्तो धेरै डिफ्रेन्स त हुँदैन तर सस्तो चाहिँ हुन्छ। अब टिकट चाहिँ अब यहाँ एडल्ट र चाइल्ड भन्ने चाहिँ हुँदैन, सबैको बराबरै हो। हामीले चाहिँ एकजनाको 299 डेनिस क्रोनर टिकट काटेर चाहिँ अब भित्र छिर्ने तर्खरमा छौँ। अब यदि तपाईँहरूमध्ये कसैले बच्चाको ट्रली ल्याउनु भएको छ भने पनि त्यहाँ राख्ने ठाउँ छ। स्टाफहरूलाई सोध्यो भने उहाँले भन्नुहुन्छ कहाँ राख्ने भनेर। आज हामी आएको चाहिँ प्रोपर समर टाइममा, जहाँ कि समर टाइममा अलमोस्ट 99% डेन्सहरू they go for a holiday. यो टाइममा पनि आजको दिनमा लगभग 500 जनाभन्दा बढी मान्छेहरू छ यहाँ। अब मेन वाटर पार्कभित्र चाहिँ घरबाट लगेको खानेकुरा खान चाहिँ नपाइँदो रहेछ बाई ल, होइन? त्यही भएर हामी चाहिँ अब खेल्दै ब्रेक गर्दै खानेकुरा किन्दै खाँदै गरिरहेका छौँ। तर इनकेस तपाईँहरू अब घरबाट मजाले खाएर जानुभयो भने 2-4 घन्टा भोक लाग्दैन भने चाहिँ किन्नु पर्दैन, अनि फेरि बाहिर निस्केर खाना मिलिहाल्छ। भित्र अरू पनि थुप्रै वाटर एक्टिभिटिजहरू छ, तर अब हाम्रो चाहिँ क्यामेरा नरहेको भएर धेरै खिच्न पाइएन, तर क्यामेरा चाहिँ लान पाइँदो चाहिँ रहेछ। त्यो अब नेक्स्ट टाइमको लागि चाहिँ थाहा भयो। हामी चाहिँ अब लगभग 11, 11:30 भएको थियो बिहानको पुग्दा चाहिँ। अब अहिले निस्किँदा चाहिँ साँझको 6:30 बजेको छ। अब अझै 1.5 घन्टा केटाकेटीहरू यतै भुल्नेछन्। हामी चाहिँ बाहिर निस्क्यौँ। निस्किने बित्तिकै अब केटाहरूको लागि थुप्रै गेम्सहरू प्लस सपिङको कुराहरू, मार्केटहरू प्लस सिनेमाहरू पनि छ। अब कोही बसमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई एक दिन गेम खेलेर अनि एक दिन स्विमिङ गरेर अनि एक दिन सिनेमा हेर्नको लागि पनि इनफ स्पेस छ। अब केटाकेटीहरू चाहिँ अब सबै गेम खेलेनन्, तर इनकेस अब ठुलो मान्छेहरूको लागि होलिडे नै भनेर आउनुभएको मान्छेहरूको लागि चाहिँ टेबल टेनिस, स्नुकर, पुल, बोलिङ लगायतका अन्य थुप्रै गेमहरू पनि छन्। र अब खानको लागि चाहिँ टन्नै रेस्टुरेन्टहरू अनि बार अनि पबहरू पनि रहेका।
अब हुन त यो अब टोटली पर्सनल कुरा भयो, तर यदि लालान्डिया नै भनेर आउने हो भने चाहिँ I think one day is more than enough Lalandia रोल्पीको लागि चाहिँ। केटाकेटीहरूलाई निकाल्न चाहिँ साह्रै गाह्रो, एउटा गेमबाट निकाल्यो भने फेरि अर्कोतिर पुगिसकेका हुन्छ, साह्रै गाह्रो। अब त हामी आजको लागि यति नै, फेरि अब अर्को भिडियोमा भेटौँला। Thank you for watching.